सम्पूर्ण साथीहरूलाई फेरि पनि जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। यति बेला म इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित ढोडेमा छु। विशेष गरी नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त एउटा ऐतिहासिक राजनैतिक क्रान्तिको सुरुवात गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षमय जीवनको यात्राको क्रममा उहाँको जीवन समीक्षामा पर्न सफल र महामानव डाक्टर गोपाल गुरुङज्यूको रोजाइमा पर्न सफल ऐतिहासिक मंगोल गायक पृथी मुखिया, जसको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवित छँदाखेरि सङ्गठनका वर्तमान नेतृत्वकर्ता बुद्धलाल मेचीज्यूलाई सो विषयमा दिशाबोध गराएर जानुभएको थियो कि मंगोल नेसनल अर्गनाइजेसनको वृद्धि विकास, मङ्गोलवाद दर्शनको विस्तार, यसको प्रचारको क्रममा ऐतिहासिक साथ दिने, सहयोग दिने र महामानव डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक शब्द, भाषण र मन्तव्यहरू प्रयोग गरेर उहाँले नेपालको विभिन्न भूगोलहरूमा बाँड्दै हिँड्नुहुने त्यही मङ्गोलवाद दर्शनको शब्दहरूलाई सङ्गीतबद्ध गरेर, लिपिबद्ध गरेर, लयबद्ध गरेर, स्वरबद्ध गरेर आफ्नो कला र गलाको माध्यमबाट महामानव डाक्टर गोपाल गुरुङ र समग्र मंगोल नेसनल अर्गनाइजेसनकै ऐतिहासिक अभियानलाई यो मुलुकको कुना कन्दरामा पुर्याउनको निमित्त आफ्नो कला र गला मार्फत ऐतिहासिक साथ सहयोग दिनुहुने उनी ऐतिहासिक मंगोल गायक पृथी मुखियाज्यूको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ निकट भविष्यमा सङ्गठनको अनुकूल समयलाई हेरेर आवश्यकता परिपूर्ति गर्ने क्रममा ऐतिहासिक मंगोल गायक पृथी मुखियालाई सम्झनको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई जुन हिसाबले निर्देशन भएको थियो सोही मुताबिक महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन दिनुभए मुताबिक सङ्गठनको तर्फबाट निर्णय गरेर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको निर्देशनमा उहाँकै सल्लाह सुझावमा हामीले इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 9 ढोडे स्थित यही ठाउँमा चाहिँ सङ्गठनको तर्फबाट हामीले एक रोपनी जमिन खरिद गरेर उहाँको यो आवास निर्माण सम्पन्न गरेर गत 4 जुनमा उहाँको यो आवास हस्तान्तरण गर्न सफल भएका थियौँ र उहाँको आवास निर्माण भएर हस्तान्तरण भइसके पश्चात त्यसको करिब 3 दिन पश्चात उहाँको असामयिक दुःखद निधन हुन पुग्यो। उहाँ चाहिँ घर आउने क्रममा भिरबाट लडेर शरीरको मेरुदण्डहरू भाँचिएर शरीरमा आन्तरिक रूपमा चाहिँ इन्टरनल ब्लिडिङ भएर चाहिँ उहाँको दुःखद निधन हुन पुगेको थियो। र यसै सिलसिलामा हामी आज सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूसहित उहाँको सब परिवारलाई भेटघाटको क्रममा आइपुगेका छौँ र विशेष गरी भोलि उहाँको परिवारलाई भोलि 16 जुन 2025 को दिनमा सङ्गठनको तर्फबाट पृथी मुखियाज्यूको सम्झनामा उहाँको परिवारलाई एउटा संवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रमको तयारी गरिराखेका छौँ र यहाँहरू सबैजनालाई पनि उक्त संवेदना पत्र हस्तान्तरण कार्यक्रममा तपाईँहरू अनुकूल समय हुने पाएक पर्ने सम्पूर्ण साथीहरूलाई उपस्थितिको निमित्त यही भिडियो सामग्रीबाट त्यो जानकारी गर्न चाहन्छु। र यति बेला हामी उभिएको स्थल र यहीँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशन मुताबिक सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले सल्लाह सुझाव अनुसार निर्माण भएर हस्तान्तरण भइसकेको यो पृथी मुखिया आवासको चाहिँ दृश्य तपाईँहरूलाई देखाइराखेको छु। यति बेला हामी इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित ढोडे, जहाँ मंगोल नेसनल अर्गनाइजेसनले सङ्गठनको ऐतिहासिक मंगोल गायक पृथी मुखियाको निमित्त एउटा आवास निर्माण गरेर गत 4 जुनमा हस्तान्तरण गरेको थियो। सोही ठाउँमा हामी आज पनि उपस्थित भएका छौँ र यहाँको छोटो भिडियो सामग्री यहाँहरूको माझमा राख्ने कोसिस गरिराखेको छु। यहाँनिर सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र बान्तवाज्यू, केन्द्रीय सदस्य कर्म तामाङज्यू, यसै गरी गण्डकी प्रान्तीय सभाका सचिव नवीन घले, बारपाक सुलीकोट गाउँ सभाका सदस्य सिकुराज घले र पृथी मुखियाज्यूको परिवारसँग भेटघाट भइराखेको छ, भलाकुसारी भइराखेको छ।
राजकुमारलाई फोन गर्न आँट्यो, एकछिनै दाइ भनिदिएको थिएँ मैले।
हामी यो अहिले उभिएको ठाउँ चाहिँ ऐतिहासिक मंगोल गायक पृथी मुखियाज्यूको आवास रहेको स्थल, पुरानो आवास रहेको स्थल। यो भत्काएर अहिले नयाँ आवासमा उहाँहरू सरिसक्नु भएको छ, उहाँको परिवारहरू। र पृथी मुखिया दाई मंगोल नेसनल अर्गनाइजेसनमा सङ्घर्षरत रहँदै गर्ने क्रममा आफ्नो जीविकोपार्जन गर्नको निमित्त यो धराने आरा लिएर चाहिँ काम गरेर जीविकोपार्जन गरिराख्नु भएको थियो। र यहीँनिर चाहिँ उहाँको पुरानो एउटा आवास थियो। आवास भन्नुको तात्पर्य एउटा झुपडी थियो। त्यही झुपडीभित्र आफ्नो जीवन व्यतीत गरिराख्नु भएको थियो र सङ्गठनको तर्फबाट ऐतिहासिक निर्णय भएर आवास निर्माण भइसकेपछि यहाँनिरको आवास चाहिँ तल सरेको छ। सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू, केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र बान्थवा, केन्द्रीय सदस्य कर्म तामाङज्यू र बारपाक सुलीकोट गाउँसभा गोर्खाका सदस्य सिकुराज घलेज्यू पनि हुनुहुन्छ यहाँ। र पृथी मुखिया दाईले चाहिँ यही धराने आरा बोक्दै बोक्दै आफ्नो परिवारहरूलाई घाँस बाँसको व्यवस्था गर्नुहुन्थ्यो, जीविकोपार्जन गर्नुहुन्थ्यो। र यहीँनिर चाहिँ उहाँको सानो एउटा झुपडी थियो। झुपडीको तात्पर्य उहाँले आफ्नो प्राण धान्ने ठाउँ बनाएर राख्नुभएको थियो र सङ्गठनले ऐतिहासिक निर्णय गरेर उहाँको निमित्त आवास निर्माण गरेर गत 4 जुन 2025 को दिनमा हामीले आवास हस्तान्तरण पनि गरिसकेका छौँ। र दुःखद कुरा भन्नुपर्छ, आवास हस्तान्तरण भएको 3 दिन पश्चात नै उहाँको दुःखद निधन हुन पुगेको छ। र तपाईँहरूको लागि एउटा दस्तावेजको रूपमा र प्रमाणको रूपमा भिडियो सामग्री बनाएका छौँ। र अहिलेको निर्माण भएको आवास चाहिँ यहाँदेखि अलिकति तल मात्रै रहेको छ। त्यहाँनिर यो रुखदेखि ठिक मुनि त्यहाँनिर सङ्गठनको तर्फबाट 1 रोपनी जग्गा खरिद गरेर सोही जग्गामा उहाँको आवास निर्माण भएको छ। यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 ढोडे उहाँको पुरानो आवासको भग्नावशेषको सामानहरू यी नै हुन्।